के हो?
फ्यान फलोवर्सले एभ्री के हेर्छ होला है फेरि है।
तेरो एक्टिङ चाहिँ बेसी।
होइन साँच्ची त अघि छैन।
ल बहिनीहरू पनि हँसाइ के चाहिँ अरे फेरि भन्दै त।
यिनीहरू पनि एकताल ट्राई गर्नुहोस् न, तपाईँ ट्राई नगरी तपाईँले यसको छ हो अस्ति भुत्ला भएको छैन नि यहाँ।
के हो त्यो भनेको चाहिँ?
फाइनली अब म माइक किन्न आएको, किनेर हल्का टेस्ट गर्दैछु कस्तो छ है, भोइस चेक गर्दैछु। दोकान चाहिँ यो छ।
के अरे?
फोटो खिच्नु
गुड मर्निङ सबैजनालाई है। आज चाहिँ म कहाँ भने तल्लो बारी जानेछु। अनि तल्लो बारीमा पनि अस्ति तपाईँले डोरा दाईको भ्लगमा प्रायःले चाहिँ के भन्छ त्यो यहाँको मात्रै फार्म देख्यो, हाम्रो मेन घरको फार्म थियो, तल्लो पनि हाम्रो तल्लो बारीमा पनि फार्म छ, त्यहाँ पनि देखाउने छु। तर आज मेरो आफ्नो गाडीमा लानेछु। हेर्नुहोस् न, आफ्नो गाडी छ नि, यहीँ छ गाडी पछाडि
तेरो पनि गाडी छ आफ्नो? ए हो र, आमामा हो त रहेछ। लु लु जाने हो, लु लु गाडी निकाल त त्यसो भए।
जाने हो। बसेको म गाडी लिएर आउँछु।
कुदाउनु सक्छ?
कुदाउनु ड्राइभर राखेको नि मुखले।
ए हो सक्छ तैँले कुदाउनु।
हजुर
लु लु निकाल गाडी, म पर्खिरहेको छु। आमामा गाडी त यहाँ रहेछ नि, खतरा गाडी। खै रोक त एकछिन। आमामा खै अन्त तँ चाहिँ नकुदाएको?
कुदाउनु आउने।
यसलाई त कुदाउनु दिएन त, पहिल्यै झन्डैले मोडेको दुई खेप, अन्त खोल्सामा हालेर।
कहाँ खोल्सामा?
अँ, दुई खेप हालेको खोल्सामा अन्त यसले।
त्यो पनि दुई खेप। एकछिन म सिकाउँछु नि, एकछिन छोड त। खै आइज त म सिकाउँछु कि अन्त सक्छ
ओइ बस्नु त, डर लाग्छ नि।
सक्छ किन सक्दैन। एकछिन है, ब्रेक थिच त पहिला, म जे भन्छु त्यही गर्नु।
के ए म अप्ठ्यारो भयो त आज।
ब्रेक थिचिस्? ए न्युट्रल,
प्लस
न्युट्रल गऱ्यो? अँ ब्रेक चाहिँ राम्ररी थिच्नु, स्टार्ट गर।
अप्ठ्यारो हुन्छ।
भयो स्टार्ट। एकछिन ल, एकछिन है स्टार्ट गर।
यसो गर्दैछु नि होइन,
अलिकति हल्का रेस गर्नु सक्छ, झैँ झैँ रेस मात्रै।
कसो गर्ने यसो गर्ने
है हर्न बजा त, निभा त, बस त्यति नै कुदाउनु, यहाँदेखि बेसी नकुदाउनु ल।
छैन। ल
अँ यति नै हो तेरो लागि चाहिँ, यहाँदेखि बेसी नकुदाउनु
हेलमेट त नि
ल।
अब तिमीले यति कुदाएको,
हुन्छ। अब तल्लो बारी भेटौँ। गाडी त कुदाउँछ
ल अब यसमै जानुपर्छ ल। अब हाम्रो मुगलीको ड्राइभिङ हेरौँ।
मुगलीको कति गरिसक्यो।
म त प्रो हो भाइ।
टिका नै ड्राइभर राखेर टिकट खाएर सिकरै सिकर छ गाडी भन्छ।
चाहिँ हेर हेर्न, यसको दाँत देखाइदिए त एकखेप। एकछिन पर्खिन हौ, अन्त हामी पनि चढेर जानु पऱ्यो नि यसमै।
के गर्नु
यो खोलिँदैन, खोल्नु पर्छ।
एकछिन ल, हामी पनि चढिहाल्छ है। गाडी चाहिँ खतरा छ, गुरु टासीको गाडी हेरे यो।
यो बिच्चिरहेको छ नि,
दैलो पनि खोलिँदैन।
बिच्चिरहेको छ दाइलो। बस म चढ्दिनँ नि, हाँगिछु त
लु यहाँ चढ। अलिअलि गाडीको डिटेल्सहरू हेरिदिउँ त।
चढ्दिनँ।
आमामामा
आउनु तपाईँ। 1.5 लाखको JBL यो चाहिँ
आमामा न्यु एडभान्स टेक्नोलोजी रहेछ हो।
आजकलको जमानामा यो खिर्की पनि निस्किन्छ।
त्यो चाहिँ यति नै कुदाउनु, अघि मैले सिकाएको चाहिँ यतिकै हो, खिर्की खोल्नु, दैलो खोल्नु, बास। लु म पछाडि चढेँ।
पछि बिग्रिरहेको छ। फाइनली हामी हाम्रो यता तल खोलागाडी भन्ने बस्ती आइपुग्यो। हाम्रो मामाकै बस्ती, अङ्कलको बस्ती आइपुग्यो।
र यो बस्तीमा हाम्रो फार्म बारी देखाउने छु तपाईँलाई, को को बस्छ, को को चाहिँ बस्छ यो घरमा सबै देखाउने छु तपाईँहरूलाई है। अनि प्लस हाम्रो यता निता अम्बानीको आमा र आप्पालाई पनि भेटाउने छु यो यसको जग्गा। ल let's go guys, आज हेरौँ को को छ। यो पुल पनि हामीले बनाएको पहिला, तर निताको अम्बानीको आमा हिँड्नु सक्दैन भनेर बनाइदिएको, हिँड्नु सक्दैन। हेलो हेलो, नमस्ते नमस्ते, एकदम नमस्कार। यता चाहिँ हुनुहुन्छ हाम्रो निता अम्बानीको अनि मुकुलीको आपा। कस्तो छ फुपा?
एकदम हालखबर चाहिँ हो, बिहानदेखि उठ्यो।
त्यो मुख त हनुमान कस्तो छ त?
ठिकै ठिक छन्।
खैनी चाहिँ एकदम अब उसको खैनीले गर्दा ओठ हनुमान जस्तो छ।
के गर्नु अब, गाईको दाना पानी गर्नु पऱ्यो अलिअलि।
खै अन्त तपाईँको उयो चाहिँ ललित आपा
सिलिन्डर थाप्नु अहिले आउँछ।
कहिले आउँछ? उहाँ चाहिँ हुनुहुन्छ हाम्रो फार्म हेर्ने, ए उठ्न छ्या, फार्म हेर्ने सुँगुरको जति फार्म हेर्ने राखेको छ हामीले, तर ऊ आफै सुँगुर जस्तै भइसक्यो कति हेरेर चाहिँ। तिम्रो रुम कहाँ छ? रुम पनि देखाउनु नि। ठिकै ठिकै, हाम्रो समस्त यहाँको भाषा होइन। फोटो अम्बो ललो तल्लो बारी, अहिलेको बारी चाहिँ यता छ, नयाँ सबै बनाएको सब मरिसक्यो हेर्नु। आउनु। योदेखि चाहिँ तल चिलाउनेको यहाँ देख्दैन तपाईँले, तल्लो बारी छ हाम्रो, चिलाउनेको रुख देख्छ त्यहाँसम्म चाहिँ हाम्रो बारी हो। प्लस अब यति चाहिँ हामी आफै खेतीपाती गर्नुको लागि राखेको। अब यहीँ निता अम्बानीको आमा आप्पाले हल्का खाओस् भनेर यहाँ नि उनीहरू सब कुटमा दिएको, किनकि अब हामी भ्याउँदैन, कोही बेला आएर गर्नु सक्दैन, त्यसैले सब कुटमा दिएको। यो चाहिँ सबै अब अर्काले महिनामा कसरी दिन्छ के हो त्यो त मलाई याद छैन, तर कुटमा दिएको सबै। यता हेऱ्यो भने हाम्रो यो यतादेखि ओह्रालो सुँगुर फार्म है, सुँगुर फार्म उता जान्छ। यहाँ हेर्नु, यहाँ हिलो छ पुरा। अनि यो चाहिँ हाम्रो निता अम्बानीको है, अब आप्पाको तिनवटा गाडी छ। बिहान उठ्यो एकपल्ट धुन्छ, बेलुका एकपल्ट धुन्छ। अब यसको नाम चाहिँ याद छैन, तर तिनवटा हामीले राखिदिएको छ, अब दुःख सुख गरी खाओस् भनेर। तर एकदम राम्रो छ, ऊ पनि राम्रो छ, निता अम्बानीको आप्पाले गर्छ। यो चाहिँ भयो अब हाम्रै सुँगुर हो, यो सुँगुरहरू हुँदैछ, तल्लो पनि छ। ए कितना साल भयो?
ये 5 महीना हो रहा है।
5 महिना भयो होइन?
5 महीना।
तल उता निचेको देखाउँ हामी चल्दै। गाँठा गम्बुट हो कि हो यो कत्रो? ठिकै है।
पीछे में
सुँगुर किचन बाटो देख्यो। ए सुँगुर सब हटाइदियो,
खाली हो गया सब।
सब काट्यो खाली। ए सुँगुर सब निकालेको
छोटा छोटा है,
अभी छोटा छोटा होइन, ये तो खाली है।
छोटा है, खाली है, जमा हो गया।
ए नहीं है सुँगुर। ए इधर क्या है?
दिख रहा है।
ए इधर इधर।
गनाएर मर्नु आँट्यो भन्नु।
यो चाहिँ हाम्रो सानो कुखुराको फार्म हो।
उल्टी।
उल्टा जाएगा बाहर तो एक कुकुरा का बहुत
डुम भयो त।
खाता है ना।
साह्रै गनायो।
कस्तो बाल छ नि
कुखुरा का
हाम्रो यो चाहिँ हाम्रो कुखुराको पोल्ट्रीको कुखुराको फार्म हो। तर यो हाम्रो कुखुराको यो पोल्ट्रीको फार्म हो हाम्रो। तर भर्खर 300-400 हालिदियो होला, तर साथी उल्टी आइसक्यो। उल्टी आयो त।
के हो के हो के हो?
कुखुरा कहाँ नाक पनि खोल्यो।
होइन मलाई के हो?
उठाना पड़ता है ना, नहीं उठाएगा तो मर जाता है ना,
क्या बोल्दै आमा डाँठा कसो गर्ने?
इसका गंदी आता है ना।
ये कितने साल हो? अभी अभी डाला है ये
हाँ अभी अभी डाला ये।
इधर बाइक पे देखो। क्या बोलते हैं इसको? ये कब लेके जाएंगे, कब ले आए बीपीएल?
अभी तो इसका हो रहा है 3 हफ्ता।
अभी 3 हफ्ता रहे।
हाँ।
और कब डाला ये? अब कब लेके आए? हमको भी नहीं बोला आप लोग, हमको भी। यो चाहिँ हाम्रो सानो कुखुराको फार्म पनि छ। यो कुखुराको गन्धले चाहिँ नाक खोल्थ्यो कि, तर यो चाहिँ हाम्रो सुँगुर फार्म हो। तर पहिला हामीले पाल्दाखेरि 50वटा हालेको थियो, तर प्रायः अब मान्छेले त्यो के भाइरस लागेर प्रायः मऱ्यो, प्रायः मरेर अन्त हामीले जबरजस्ती गरेर निकाल्यो यो कतिवटा निकाल्यो सुँगुर। तर फाइनली अहिले हाम्रो कुखुरा सानो सानो छ। यो यहाँ सानो एउटा सेतो सुँगुर एउटै छ, उता एउटा सानो छ, 2-3वटा छ होला त्यहाँ। तर अहिले प्रायः भने पहिला चाहिँ प्रायः थियो, अहिले छैन, किनकि अहिले सब मरेर है सुँगुर सबैको त्यस्तै हुन्छ। सो सुँगुर जो पाल्नुहुन्छ तर अलिकति है होसियारले पाल्नुहोस्, किनकि जहाँ पाइ त्यहीँको चारो नहालेर पनि राख्नुहोस्, त्यही हो, चारोले गर्दा पनि अहिले प्रायः बिमार हुन्छ है। अब साँच्चै सुँगुर यो कुखुराको त के भूत पसी छ।
घरको मेम्बरहरू
लौरो बाउ आएको छैन सिलिन्डर लिएर, लम्बुको छोराले निकाल्नु। अनि तेरो बाबाले झ्यालमुरी बेच्दैछ, सम टाइम बेच्दैछ अरे, सम टाइम मात्रै।
समटाइम
अन्त बिजनेस कसरी चल्दैछ?
ठीक
खै झ्यालमुरी बट्दैछ, म सिकाइदिन्छु कसरी बेच्छ। निकाल त, निकाल।
है।
आन्टी झालमुरी खाने हो? आन्टी घरमा को हुनुहुन्छ? अब चाहिँ यिनीहरूलाई म हल्का झ्यालमुरी बनाउने ट्रिक्स सिकाउनु छु, त्यो राम्रो सिकेर आफूलाई पनि सिका है। पहिला ग्लास टिपेर सानो ग्लास टिपेर सुइँ फाल्यो, पक्कै पक्यो है, टक्क गरेर झ्यालमुरी हाल्यो यसरी। त्यही छैन हामीले केही छैन नि, यो नि रङ गर्छ नि के हो, निम्बु छैन के हो।
झाँक्री लाग्यो क्या जहाँमा।
यस्तो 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 बुझिस् नि, कम्ती छ ल, कम्ती ल। त्यहाँ त मिठो हुँदैन होला है, प्र्याक्टिस ट्राईको लागि मात्रै।
सानो हल्का ट्रिक्स यिनीहरूलाई झ्यालमी लिनुहुने। ए तर सुगर फ्री झ्यालमी पाउँदैन, तपाईँले सुगर फ्री लिनुहुन्छ है? निमाले खाँदैन, सुगर फ्री मात्रै पाउँछ।
खान्थ्यो।
ए त्यो मसला ससला पनि पाउँछ, सुगर फ्री पाउँदैन है। माफ गरिदिनु हुन्छ। सो यहाँ चाहिँ हाम्रो है निता अम्बानीको आमा हुनुहुन्छ, मेरो अम्मम्पू, मेरो ठुलो आमा। र प्रायःले हाम्रो अस्ति सानो बिमार भएर हाम्रो निता अम्बानीको आमा चाहिँ निकै बिमार भएको थियो। अनि मुख बारेर अहिले निकै जाति भयो। प्रायःले सोध्छ निता अम्बानीको आमा कस्तो छ कस्तो छ। आज मेरो ब्लगको थ्रोबाट हेर्नुहोस्, ऊ एकदम तगडा छ, एकदम राम्रो छ। तर अलिक विकनेस चाहिँ होला, किनकि माम राम्रो रुच्दैन, सुँगुर मासु नभएर हल्का माम रुच्दैन उसलाई। तर अहिले त ठिकठाक होला है मम्मी, ठिकै छ होला अहिले होइन, यसो दुख्नु सुक्नु केही छैन होला।
यस्तो दुख्छ, यो दुख्छ।
तर उसले चाहिँ गर्नु
अनि त्यहाँ आधादेखि
अनि उसलाई चाहिँ प्रायः सुँगुर मासु खाने इच्छा छ। सुँगुर मासु खानु नि, खानु नि हो?
अह।
अब पनि खायो भने जान्छ मात्रै। अस्ति झन् यहीँ ढलेको, तर है अब पनि है मैले पनि अघि भर्खर आमा यही सोधेको होइन। अब उहाँ चाहिँ निता अम्बानीको आपा, उसलाई पनि एकखेप कुरा गरी हेरौँ, सोधी हेरौँ होइन।
अब त्यसो।
अब आमाको मात्रै फैसला हुँदैन, बाउको पनि हुनु पऱ्यो। अब यस्तो हो भम्पु, हाम्रो आङ्गीको च्यानलमा निता अम्बानी पुरा मन पऱ्यो सबैले, नेपालको कति, नेपालको कति, कहाँको है। निता अम्बानी मलाई मन पऱ्यो, म लाने। निता पनि बिहा गर्छ छटपट्टि के गर्नु, पठाइदिनु। अब बाउको पनि सुनौँ है, आमाको त अब त्यो आमा त हे हे गर्छ, अब आमा त के र के, अब तपाईँ मेन चाहिँ बाउ हो नि।
के भन्नु अब हुर्केको छोरीहरू अब बिहा गर्दा गर्ने हो भने गर्छ नि।
अब हुर्केको छोरी होइन, अब सानो उमेर छ है।
सानो उमेर अब 18-19 वर्ष।
अब त्यसले छोरीको चाहिँ माया लाग्दैन त्यसो भने
अनि त्यो माया किन लाग्दैन, लाग्छ। माया नलाग्ने त कुरै छैन होइन। अब आफ्नो छोराछोरी हो, त्यसो पनि।
तर अब
लु अब बाउ आमाबाट यहाँ
बाउ आमाको चाहिँ एक्सेप्ट पाइसक्यो नि त, के जाने हो? अब तिमी कोरियन थाइल्यान्ड भन्दैछौ, जाने भने चाहिँ गइहाल्यो यो टाइममा। अब यो बाउ आमाले ल लैजाऊ भनेपछि आमा आङ्गीको चाहिँ हक हुँदैन, बाउ आमाले दिइसक्यो, जाऊ यही टाइम हो कि जाने हो। ल फाइनली है, अब हाम्रो फार्म पनि देखाइसक्यो होला तपाईँले। निता अम्बानीको, हाम्रो निता अम्बानीको आपा आमा पनि देख्नुभयो होला। सो तर प्रायः है कमेन्टतिर निता अम्बानीको आपा ए निता अम्बानीलाई चाहिँ प्रपोज आउँछ। र प्रपोज गर्ने जति नै छ केटाहरू, तर हेर्नुहोस् पहिला घर कस्तो छ, यहाँ जग्गा कस्तो छ, कतिवटा सुँगुर पाल्नुपर्छ है, कतिवटा गाई, कतिवटा दुःख पेल्नुपर्छ, त्यो चाहिँ सिकेर प्रायः प्र्याक्टिस गरेर आउनुहोस्। अनि हामी आज बेलुका चाहिँ हामी आइपिएमलाई मैले सानो माइक किनी मागेको छु है, र माइक किनेको एमजीमा तपाईँलाई बेलुका भिडियो देखाउँला।
आमामा यहाँ फेमस युट्युबर चाहिँ फेरि कहाँ तिमी चारो बोक्नु यस्तो बट्टा लिएर?
युट्युबरको जिन्दगी यस्तै छ, यस्तो जिन्दगी नआए कसरी सिकाउनु दुःख।
म त फेमस भनेको त ए ऊ यहाँ त चारो बोक्नु पऱ्यो हो, बट्टा देखा त्यतिर। ए कहाँ हो तिमी चाहिँ अब गुलाटा चाहिँ?
जिएमसी, सुँगुरको जिएमसी
हँ, तिम्रो सुँगुर चाहिँ कहाँ छ खै अन्त?
आउनुहोस्। यो त पासाङ, पासाङ निमा
अँ अँ
फुपूडोमा
अँ तिम्रो यो यस्तै हेरेर त सेम सेम छ त यिनीहरू त।
मेरै हो, पासाङ निमा फुपूडोमा पर आउँछ ठुलो ठुलो पासाङ निमा फुपूडोमा बुझिस् होइन, मलाई आउँछ।
ल ठुलो ठुलो यिनीहरू। अँ यो त्यो त तिमी सेम छ त अन्त। हँ,
मेरै हो
यो सुँगुर त सेम छ तिमी।
फुर्बा,
यहाँ झुसुले हो, तपाईँले कति मिस गर्नुभयो होला झुसुलेलाई हो। झुसुले चाहिँ यहाँ चाहिँ
हेलो फुर्बा,
फुरुवा यहाँ सुतिरहेछ हो,
फुर्बा,
फुरुवा यहाँ ऊ अँ भन्दैछ
one and only, one and only Gula टाँसीको बाउ हो, गुला टाँसी।
ऊ यहाँ कसको नाम गुलाटासी। यस या झुसुले चाहिँ यहाँ छ हाम्रो
वान एन्ड ओन्ली फेमस
फेमस झुसुले यहाँ हो।
हिलो लाग्छ नि त्यो।
यहाँ चाहिँ झुसुले निकै ठुलो भइसकेको छ अब चाहिँ हो।
यसको पनि कथा धेरै माया लाग्दो कथा छ।
डोना दाइलाई चाहिँ मिस गर्दैछ झुसुले नै म।
बेस डोना भनेपछि बिचरा म बुझ्छु, म बुझ्छु। डोना दाइ कहाँ छ? ओइ डोना दाइ कहाँ छ सोध्दैछ त्यसले। ठिक छ।
झुसुले चाहिँ यहाँ छ हाम्रो एकदम नखुलो गराउँछु भएको, निकै ठुलो भएको छ अहिले चाहिँ यो हो। पहिला चाहिँ अब डोना दाइले दुध खुवाएर यत्रो भएको छ हाम्रो।
अब यो माथि जान्छ, माथि होस् न,
कहाँ जाँदैछ?
खोल्न
पक्रिनु सक्दैन।
उयो होस् न, अहिले त बलियो भएको छ कि।
कत्रो भएको छ त बोल्यो। ओइ
यहाँ यो
यो चाहिँ यसको बाउ है, बाउ यो चाहिँ
यसको बाउ हो, तर यसको पनि बाउ चाहिँ बाउ छ नि फेरि, यसको बाउ चाहिँ बाउ छ नि फेरि।
बोका हो।
बोका हो
हो यो चाहिँ बोका रहेछ, यसको दाजु रहेछ बोका।
होइन।
यसको नाम चाहिँ के अरे? फुर्वा।
फुर्बा फुर्बा फुर्बाको चाहिँ पेस्टोले आँखा बिग्रिन्छ।
फुर्वा चाहिँ एकदम बिजी छ।
फुर्बा ल, ओइ फुर्बा
दुखी तब्ला पनि ल्याइदिने।
ऊ यहाँ माथि फेरि हाम्रो यता आना हो, बहिनी भुटिया, बहिनी भुटिया छ हो।
के अरे बहिनी भुटिया, बहिनी भुटियाको स्माइल
ल अब बुढोले अलिकति दिनु पऱ्यो त्यहाँ फेरि धिङताङ।
अब the one and only दुखी तबला।
दुखी तबला,
तपाईँको नाम दुखी तबला, दुखी तबला किन भएको?
आउँ अब नाच गानमा गाउनु
दुखी तबला हो।
दुखी तबला
यो कसले राख्दिएको नाम तपाईँको?
नाम चाहिँ कसले राखिदिएको त्यसो?
आफ्नै नाम हो, आफैले उयो गर्नु पर्यो।
अब सानो एउटा गीत सुनौँ तपाईँकोबाट।
अब सबैको
अब अलिक बिहानै अलिक किन भन्नु
होइन गीत सुनौँ न गीत।
गीत सुनौँ न, अब त्यो अडियन्सले मेरो होइन हेर्छ। ल सबै सोध्दैछ
तपाईँलाई प्रायः सोध्दैछ कि रिचार्ज
होइन,
कि यसो रिचार्ज लगाउनु
अन्त
त्यो छ नि।
ल
गीत गाउनु न अन्त।
अब हामी घाँस काट्छौँ, 5 भारी घाँस,
गीत, ल माइक माइक।
अँ बुढोको चाहिँ 3 बारी घाँस चाहिँ यति मात्रै हुन्छ ऊ,
5 भारी घाँस काटेर अब 2 भारी छ
3 बारी घाँस चाहिँ यति मात्रै छ बुढोको।
त्यो चाहिँ मेरो एकै टाउको जान्छ त।
हो। त्यसो भने अब काट्नु पर्यो नि।
म काट्दिनँ नि, अब तपाईँले राखेकै कारण त।
ए गीत गाउनु गीत
मलाई त बुढोले ल्याएको
ल गीत गाउनु नि एउटा सानो गीत सुनौँ।
हो। अब के छ भनेपछि हाम्रोमा त केही पनि उयो।
तर अब हाम्रोले सबैले भन्छ फारो, सुन नि यहाँ,
तर यहाँ सुन्नु, तर जस्तो भन्यो हिजो त्यस्तो निलोले जित्छ भनेको जित्यो त अन्त।
सुन नि हौ, सुन नि।
निलो जित्छ नि, जित्यो त अन्त।
सुन्नु नि, तर आज कहाँ कहाँको छ त्यो म फर्स्टमा गइनँ हो।
अब गइनँ,
फर्स्टमा पहिला सेतो र यो हरियोले हाल्यो।
हाल्यो हाल्यो हाल्यो, कसरी हाल्यो, कसरी हाल्यो?
अब यो कति नम्बर थियो त्यो मलाई थाहा छैन हो, थाहा छैन।
नम्बर थाहा छैन। म पनि थाहा छैन। थाहा छैन।
तर लास्टमा त यी यसले हालिदियो नि त अन्त।
हाल्यो तेरो गीत होइन।
ल एउटा गीत गाउनु न, सानो गीत।
सबैले फारू भए मात्रै गाईको यहाँ उयो भन्छ होइन। ऊ पनि एउटा गाईको एकदम फेमस मान्छे। ऊ गाई यसो तपाईँको गाईहरू देखाइदिउँ, गाई देखाइदिन्छु उसले यहाँ। गाई तपाईँको गाईको नाम कति वर्ष भयो?
8वटा गाईलाई मैले पाल्नु, म एक्लैले मैले चाहिँ थमाइदिएको।
घाँस चाहिँ थाम्नुपर्छ भनौँ न, सबै कहाँ पालेको भनेको फेरि
अब यस्तो हो कि थारू भाइले चाहिँ नामको मात्रै हो, दुःख उसले गर्छ। दिनमा कति हग्छ, कति किलो चाहिँ हग्छ उनीहरूले?
अब उनीहरूले दिनमा त अब कति हग्छ, उनीहरू दिनैभरि हगेको
यता हो किकले दिएर तल पठाइदिन्छ अहिले।
के
बोल, तिमीले 5 नम्बरले गाई कुन चाहिँ हो?
5 नम्बरले ल्याएको उयो हो,
त्यो तिमी बोल्छ गाईलाई मात्रै बुझ्छ होला, मन गाईको मन बुझ्छ होला।
किन बुझ्दैन? बुझ्छ।
ल गाईसँग हल्का एउटा गफ मारेर हल्का एउटा गाईले के भन्नु खोज्दैछ एक दुई शब्द राखिदिनु।
बुझ्नु भयो नि तपाईँले त्यो चाहिँ के माग्दैछ गाईले।
तपाईँ बुझ्नु, तपाईँ त अब गाईको गोठला भएर गाईसँग मजाले
होइन, गाईको गोठा त म हो, घाँस काट्ने मेरो काम हो।
तपाईँले सुन्नु, गाई जिम्मा तपाईँको
अब गीत म एउटा गाइदिन्छु
ल ल ल ल
गाईको लागि होइन।
गाईको। घाँसै काट्यो सानो नानी तिरैको घाँसेर,
ताली बुझ्दैछु बुझ्दैछु
घाँसै काट्यो सानो नानी तिरैको घाँसेर।
बुझ्दैछु,
मेरोबाट गाई किनेर लिएर आएको।
किकले दिन्छ होला यो बुढोलाई।
भयो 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 भयो।
भयो भयो भयो, सुत्यो अल्छी लाग्यो।
म चाहिँ यो गीत चाहिँ मैले यतिसम्म चाहिँ मैले यो गाइदिएको कि नभए गीत त मेरो कति छ।
अब तिमी होइन गीत गायो होइन, तर गाई उठ्नु अल्छी गर्छ।
ल ल अझै एउटा गीत, सानो गीत दियो, सानो गीत।
पानी खाने न्युले घरमा तिम्रो घरमा आउला, मौका मिलेर जन्म तिम्रो घरमा जाउँला,
औला औला
ल
मौरी घुम्यो र सैरा नभनिदिनु
ल ल त यता यता सुकामा।
कसैलाई। ऊ बा
अब तिमी गीत पनि दामी गाउँदैछ है, तर मैले अघि के भन्नु खोज्दैछु भने तिम्रो गाई जित्छ तिमी।
तर जित्छ अरू, तर म गएकोदेखिको कहिले मिस्टेक भएको छैन।
सुन न, तिमीले चाहिँ अब गाईको कुरा बुझ्नु पऱ्यो होइन, गाईले के खोज्दैछ अहिले? बिचरा भोक लागेको छ कि के छ कि?
अब गाईले अब खाना दिनु पर्यो, खोले दिनु पर्यो हो, खोले टन्न दिएर अब त्यहाँबाट घाँस हाल्नु पर्यो नि, हो कि?
लसो है।
हाम्रो चाहिँ अब वान एन्ड ओन्ली दुखी तपाईँले एक दुई शब्द।
म चाहिँ खालि गाईलाई चाहिँ म एकदम शब्द गर्छु, बरु मान्छे भोक बसोस् हो, मान्छे भोक बसोस्, पशु परानी चाहिँ भोक नबसोस्।
ओके
लभले
ल एकदम
मेरो चाहिँ यो छ नि,
यो चाहिँ पशु पानी राख्ने मान्छेलाई लागि चाहिँ दामी शब्द हो
म चाहिँ मेरो ज्ञानमा चाहिँ योसम्मकै छ।
तर तपाईँले एकदम महँगो समय, तपाईँको घाँस काट्ने समय टाइम निकालेर तपाईँले एक दुई शब्द राख्नु भएको धेरै धेरै धन्यवाद। आजको कुरा यही राख्छौँ है, बेसी नबोल्नु, फेरि तपाईँ बेसी बसी उकालै जानु खोज्दैछ।
हजुर।
धन्यवाद। म चाहिँ आज मेरो दिदी र यसलाई डङ्गाएर चाहिँ मलाई एउटा माइक चाहियो भनेर जबरजस्ती भनेर यस्तो बेलुका राति कति बज्दैछ नि, 6-7 बज्दैछ होला, 6 त्यही टाइममा चाहिँ म अब माइक किन्नु जाँदैछु। किनकि यो मैले बोलेको तपाईँहरूले राम्रो बुझ्नु सक्दिनँ, तर त्यो भिडियोमा चाहिँ यस्तो भिडियोमा लाइकहरू पाउँदाखेरि यस्तो कि खुसी हुँदैछ कि कोही बेला त नाङ्गै कुद्नु हुँदैछ हो। अब त्यो चाहिँ के भन्न चाहन्छु भने अब तपाईँको यो मायाले चाहिँ मलाई आज दिनभरि ग्राउन्डमा काम पनि गर्नु पाएन। सो आज म माइक किन्न जान्छु, तपाईँलाई चाहिँ माइक चाहिँ देखाउनेवाला छु कस्तो हुन्छ है। मेरो दिदीले र दाजुले कसरी किन्नु हुँदैछ हेरौँ।
अन्त खाएको पनि हेर्नुपर्छ मेन त।
खाएको मेन मेन चाहिँ अब मेन चाहिँ खाएको पार्ट चाहिँ मेरो चाहिँ, तर प्रायः जस्तो मलाई त्यो मेरो चाहिँ त्यही हो, फोटो नै खानु, खास म खानु गएको, खानु र माइकको लागि गएको त अरूको लागि जान्थेन हो।
मेरो चाहिँ फोर्टे नै खानु हो न।
सो अब माइकको लागि हेरौँ कस्तो हुन्छ। माइकहरू अहिलेसम्म देखेको पनि छैन, अस्ति डोना दाइको सानो देखेको थियो, मैले त्यो भएर महँगो किन्ने माग्ने छु किनकि मेरो आइले दिन्छ होला।
के भयो रे?
फ्यान फलोवर्सले एभ्रीमा के हेर्छ होला है फेरि है,
तेरो एक्टिङ चाहिँ बेसी।
होइन साँच्ची त फेसबुकमा यति यो कमेन्ट आउँछ यसमा त है।
के भयो?
अब हेर्नु म के के हेर्ला हेर्ला गर्छ।
के चाहियो अरे तँलाई? कस्तो
तुम्हारो भुत्ला भएको छैन,
ब्लग बनाउनु हुने ब्लगको लागि
भुत्ला छैन, तुम्हारो भुत्ला छैन,
कस्तो चाहिएको?
त्यो चाहिँ नोइज क्यान्सलेसन भएको चाहिँ छैन।
छ कि छैन?
ल बहिनी हेर्नु पनि हँसाइ हेर्नु। के चाहियो अरे फेरि भन्दै त?
यिनीहरू पनि एकताल ट्राई गर्नुहोस् न, तपाईँ ट्राई नगरी तपाईँले यसको छ
यसको हो अस्ति भुत्ला भएको छैन नि यहाँ।
के हो त्यो भनेको चाहिँ?
होइन, जुन चाहिँ त्यो हुन्छ नि
अन्त होइन, यसको रहेछ त अन्त।
हो कि भुत्ला चाहिँ आफ्नो लगाए, भुत्ला चाहिँ आफ्नो लगाए हो अरे।
भाइ घिनै लाग्दो।
हेरौँ न अन्त भुत्ला भएको चाहिँ हेरौँ न।
यसमा चाहिँ कतिवटा छ?
यसमा चाहिँ तपाईँको एउटा मात्रै हो, यसमा चाहिँ दुइटा छ।
ए दुईटा भएको,
खै यो दुइटा रहेछ।
यसमा चाहिँ भुत्ला छ, यसमा भुत्ला छैन।
तर त्यसमा डुवल छ अरे।
यो भुत्ला भएको कति कम्पनीको?
फिङ्गर हो लेखिरहेको छ त, पढ्नु पनि जान्दैनौ क्या, उयो लेखिरहेको छ त।
कुन कम्पनी हो? अन्त तपाईँले राखेको त
वारेन्टी छ अरे।
वारेन्टी छ, वारेन्टी छ यसको।
भुत्ला भएको पनि हेरिदेऊ न है, कतिको भुत्ला
अब भुत्ला तेरै लगा ल।
भुत्ला चाहिँ मेरो लगाएको मात्रै अब
होइन, तैँले चाहिँ कहाँ देखेको थिइस् भुत्ला भएको चाहिँ?
यहाँ भुत्ला भएको यसै भुत्ला छैन, भुत्ला चाहिँ आफ्नो लगाएको मात्रै छ।
1 इयर
तर काकीकै
सपोज केही भयो भने यिनीहरू यस्तो भन्नु
यो चाहिँ चार्जिङ पोर्ट हो।
हो त्यो भुत्ला भएको चाहिँ मान्छे
तपाईँको फोन निकाल्नुहोस् त।
नै हो कि इङ्ग्लिस होइन नेपाली बोल न, नै हो कि भन्छ।
तँलाई के कस्तो खाले चाहियो अरे?
भुत्ला भएको थिएँ, त्यो पाउँ भुत्ला भएको
कस्तो?
जिरो छैन भने चाहिँ
छैन है। धन्यवाद छैन है।
एकैछिन पर्खिनुहोस्, म ल्याइदिँदैछु। छ हुनुपर्ने हो।
फाइनली माइक अब चेक गर्न आएको, माइक टेस्ट गर्दैछु। यो चाहिँ हाम्रो पङ्कज दाको दोकानबाट हेर्दैछु, माइक टेस्ट गर्दैछु कतिको क्लियर आउँदैछ हो। माइक त राम्रो छ होला हो, हेरौँ कस्तो के हुन्छ। फाइनली गाइस मैले माइक पाउँछ सोचेको छैन, माइक पनि हामीले ल्याइदिनु भएछ। एकछिन गएको थियो उयोमा बजार गएर ल्याइदिनु भएछ, तर किनिदिनु भयो।
ल्याइदिनु भएछ होइन, किनिदिनु भएछ।
प्लस म पनि सक भयो नि, किन अघि म पाउँदैन भनेर मन दुखिरहेको थियो। अनि के भयो भने आज चाहिँ मलाई पनि अहिले यति साह्रो खानेले कि यसको नाम के भने अहिले सुजी
सुसी सुसी
ड्रागनको मुजी
अलिकति खाइदेऊ न
तितो। यो चाहिँ आलु चाहिँ बस्तीको आलु।
होइन, आइरन प्लेट। यसले फेरि माछा उयो खानु हुँदैन, सी फुड
यो चाहिँ यहाँको
एकछिन, तर सी फुडको उयो खाइँदैन, पहिला यो खानु।
के यो चाहिँ छि
यो सस हौ,
गुजे उयो गुड त होइन कि
सुसीको सस हौ।
खाना चिसो रहेछ, कस्तो रहेछ?
के त के अदुवाहरू पो छ त,
वासाबी हो। ल यो खान्न आउँछ, यो उयो होइन, छोड्न, म आफै दिन्छु। अब प्रन खानु हुँदैन अरे, अन्त यो खाना।
अदुवा रहेछ यो त।
Because Aku is making faces.
छैन भाइ छैन। झामा थुइया यो मासुमा के सिका लगाउँछु हाजी हाके सुन्दाको जुठो मासु खाइ परेपछि क्या।
मासु होइन, उयो मौसा मासु
ल फाइनली गुलाटासीले त सब चिल्लै बनाइसकेछ।
हेर्दा
ए आमामामा के हो यस्तो, खोर्सानी मात्रै छोडेछ नै।
हेर्दा हुँदैन, एक फोटो पनि छैन।
यो भात चाहिँ किन राखेको, यो पनि खाइदिइहाल्नु अन्त।
त्यो खाँदैन, त्यो उयो के अरे माछा सी फुड चाहिँ खाँदैन नि त यसले।
ए अब त्यो पनि खाइदिइहाल्यो, त्यो के गर्नु राखेको,
गप्ती हो अब भर्यो भाइ,
के हो बेल्चा जस्तो हाल्दो रहेछ त त्यो।
सर्किन्छ अहिले।
मुख त्यो कुल्लीहरूले त्यो बलुवा सारेको जस्तो छ, फेरि गर्दा
नपानी तिन खायो अहिले म अघि त्यो के अरे टिङ्गु पनि खाइछ होइन।
यो अहिले गएको चिज हो नि त।
यो चाहिँ मन पऱ्यो बेल्चा जस्तो।
भयो भाइ, भयो भनेको
यो खोर्सानी चाहिँ छोडेछ हो।
यो भाइको यो खाएको कुखुरा रहेछ भाइले।
खै चत्तर चत्तर
के को जति यहाँनिर हेर्नु मान्छे।
भयो, अब नगरौँ।
त्यो भाइको टुप्पाइ भाइले फ्रेन्च फ्राइजको छोडेको बहिनी बेलुका
अगाइ कि अगाइन फेरि गर्दा त, फेरि देखाइदियो त।
हल्लिनु बेसी भएर हल्लिनु
बेसी बेसी गरेर हल्लिनु पनि छोडेछ।
अहिले मुखबाट निकाल्छ यसले।
अब यहाँबाट चाहिँ हिँड्दैछ घर। ल
यस, घरबाट पनि खान्छ यसले। ल कति बज्दैछ अहिले?
नगरे घरमा चाहिँ नखाइ अब त।
फाइनली गाइस एकदम दामी लाग्यो भात पनि, खाना पनि राम्रो लाग्यो। सो आज फाइनली आज है सबैको भनेपछि इच्छा पनि पुग्यो, खाना पनि राम्रो खाइ पायो, प्लस दिनभरि हार्डवर्क टाइम स्पेन्ड हल्का दिएसम्म पायो। प्लस धन्यवाद भन्न चाहन्छु दिदीलाई एउटा माइक किन्नु भएकोमा। सब सक्दिएँ मैले आज एक्लै।
यो चाहिँ के हो कि पत्ता पनि रहेछ कि पत्ता पनि खानु छ? के हो साँच्ची
पत्ता पनि रहेछ।
जडीबुटी।
यो चाहिँ डोरा दाइको जडीबुटी।
के गर्ने रे?
म चाहिँ फोटो खिच्न जाने अब हो। म एउटा कस्तो दामी फोटो खिच्छ, म खिचेर कति खिच्दैछ हो, ट्राई गरौँ।
त्यो फोटो खिच्ने होइन हौ, अटेन्डेन्स हो। भएन तेरो जो।
ए होइन,
कस्तो रे?
फाइनली हामी घरको फेदमा आइपुग्यो। मेरो घर।
होइन हौ, टन्नै खेलाएर ल्याएको त कराएको चाहिँ कस्तो रे?
भोक लाग्यो। तर कन्ट्रोल जुट्दैन नि अन्त। फाइनली घरको फेदमा आइपुग्यो। अब गएर यसो के सोच्दैछु भने मासु पकाएको छ 1 लाख एक त लगाइदिनु भनेको।
मासु छ भने चाहिँ होइन त।
फाइनली ओभर there सिकारी पनि छ त्यहाँ, सिकारी खेल्दैछ। एक त लाउनुपर्छ होला है सब्सटिट्युटको लागि।
भर्खर बाइक लिएर आएको हामी बिचरा बजारमा यसले खाएन हो, कम्ती खाएको चाहिँ फेरि आएर खाँदो रहेछ। के भन्छ डराउने खाँदैन भन्दैछ।
खास नखाने आङ्गीको मुकबाङ भिडियो गर्ने भनेर सानो हालेको अब
सिँगान चाहिँ
कम्ती खाएको
कम्ती गाडी लुकाइदिएको नि
अघि खाइसक्यो नि आधी
मलाई झुप्रो चाङ्गे लियो।
कम्ती।
खै दुध त
तर भोक चाहिँ दामी लाग्यो कि अघि त्यो मैले हिजो त्यो गाडीमा हिँडेर अघि कि गाडी पुरा हल्यो कि भोक पुरा लागिहाल्यो। त्यो गाडी कुराइ भएन नि अन्त।
खाएको अहिले।
भर्खर बजारमा खाएर आएको एक क्लास
मेरोबाट गर्यो अलिकति।
होइन। ऊ चाहिँ हाम्रो फेमस निता अम्बानी, तर उसलाई चाहिँ प्रायः जस्तो हाम्रो के भन्छ मेरो आङ्गीको कमेन्टमा चाहिँ सबैले मन परायो, प्रपोज आएको आएको छ। सो उसको चाहिँ के छ यस्तो राम्रो त लेखेन, तर अनुहार चाहिँ डोरेमन सेम छ। अनुहार हेर्दा कि अलिकति त्यो डोरेमन डोरेमन छ। सो आज म यो यति खाइदिएको किनकि अब आङ्गीको पनि इच्छा राखिदिएको कम्ती। सो आजको चाहिँ भ्लग यति नै हो। अब बेसी तन्काउनु परेन होला, राखिदिनु फेरि अङ्कल। आजको भ्लग चाहिँ यति नै हो guys. Thank you so much हेरिदिनु भएकोमा। के हो त। सो आजको भ्लग चाहिँ यति नै हो। सो मलाई सबैलाई गुड नाइट पनि। सो मेरो च्यानल लाइक एन्ड सब्सक्राइब प्रायः जस्तोलाई मेरो च्यानलमा भ्युज बेसी आउँछ, त्यस्तै 14,000 जस्तो आउँछ, तर मेरो सब्सक्राइबर कम्ती छ। सो हेर्नेले प्लिज सब्सक्राइब पनि गरिदिनुहोस् है। तपाईँको मायाले यतिसम्म पुग्यो प्रायः नेपालकोले। सो भोलि हामी डे बाई डे एउटा हामी भिडियो हाल्नेछौँ। So good night guys.